नमस्ते साथीहरू, आज म यो सामान अनबक्सिङ गर्न लागिरहेको छु। यो चाहिँ कोरियामा यो कुपाङ भन्छ अनलाइन सपिङ, त्यसबाट मगाएर चाहिँ यो ल्याएको हो। यो चाहिँ सानो कम्प्युटर हो। यो चाहिँ जहाँ पनि यसरी बोकेर हिँड्न मिल्ने टाइपको। यो म खोल्छु पहिला। ओहो, प्याकिङ त डरै भएर आएको। सानो यो झोला
गिफ्टमा हो।
यो छैन होला, सामान चाहिँ यो हो है साथीहरू, है दामी छ होइन, ट्याक्कै पुरा हेर्दा सानो छ तर धेरै महँगो पर्यो है मलाई। नेपाली 35,000 हो, कोरियन वोन चाहिँ 3.5 लाख परेको छ। यो पुरै सिल प्याक छ। कसरी खोल्ने? खोल्दैछु। यो अनबक्सिङ गर्नु त गाह्रै पो छ त हौ। सामान म्यानुअल बुक भइहाल्यो, चार्जर छ, चार्जर पनि चिटिक्कै सानो ट्याक्कै दामी छ। अरू के के छ त सामान भन्दा यसमा यो चाहिँ मेन सामान यही भइहाल्यो। यस्तो छ है, चिटिक्कै छ त, ओहो दामी छ। ल हेर्दा सानो छ तर यसमा धेरै काम गर्न मिल्छ। अरू के के छ त यहाँ मुनि? अरू केही छैन, मेन सामान चाहिँ यही हो है साथीहरू, यही सामान हो। यस्तो छ। अन गरेर म हेरिहालौँ। अन क्याच खिचेपछि अन भएन क्या हो? पावर अन, पावर अन भयो। डिकल ट्याब, ए
के यो कम्पनीको नामै डिकल?
डिकल ट्याब। यसको ऱ्याम 8 जिबी छ, रोम 128, वाइफाई, ब्लुटुथ सबै, आइपिएस डिस्प्ले भनेको छ होइन। हलुका छ, लाइट वेट छ। अब यो मैले यो चाहिँ किन लिएँ भन्दाखेरि ल्यापटप चाहिँ ठुलो हुन्छ, हेभी हुन्छ, पुरै गर्नुपर्छ। अब यसरी गर्दाखेरि झ्याउ हुन्छ उठेर, यो चाहिँ सुतेर ओछ्यानमै पनि काम गर्नु मिल्यो। तपाईँको सानो सानो कामहरू गर्दाखेरि अफिसियली यसो तपाईँहरू भ्लग सग गर्नुहुन्छ, एडिट सेडिट भिडियो अथवा हरेक कुराहरू अफिसियली डकुमेन्टहरू आफ्नो कागजपत्रहरू एडिट सेडिट यता बनाउनु पऱ्यो भने पोर्टेबल बाटोमा लगेर यसो ब्यागमा पनि ट्याक्क हाल्न मिल्ने, बोकेर ट्याक्कसँगले गर्दाखेरि हुन्छ, सजिलो हुन्छ। ल धन्यवाद।